हाई एभ्रिवान, ल आज चाहिँ मैले दिउँसो चाहिँ हल्का अलिकति पसलमा काम थियो, त्यसको लागि काम साम सकिएर अनि बेलुकाको टाइममा चाहिँ म मेरो छोरीलाई हल्का डाँडातिर हावा खुवाउनुलाई लगेर जानु पर्यो भनेर हिँडाएँ।
माथि डाँडामा ल।
किनकि छोरीले पनि बाहिरतिर घुम्न एकदमै रहर गर्छिन्, किनकि घरमा बस्दा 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 उनलाई पनि एकदमै के भन्छ यो बोरिङ फिल हुन्छ, कहिलेकाहीँ हावा खुवाउनु पर्यो भनेर चाहिँ उसलाई लगेर म आज गोकर्ण डिलतिर लाँदैछु। किनकि गोकर्ण एरिया चाहिँ अलिकति जङ्गल एरियाहरू भएको हुनाले चाहिँ म त्यतातिर लाँदैछु है साथीहरू।
पुन्टुलाई नि ल्याउनु?
र मेरो छोरीले चाहिँ बाटोमा पनि गफ हाँक्दै हाँक्दै हिँड्दैछिन्।
अङ्कलले त नल्याउनु। ए अङ्कलले चाहिँ खोर्सानी हालेर खाने? अङ्कलले चाहिँ खोर्सानी हालेर खाने हो? ए छोरी कति कराउँदो रहेछ पुन्टी। को हो त? कुदल्ला हो। ए गोकर्ण लाँगा यो किलो ओ लाम्दी त यो खिच नि कान्छी।
खोइ फर्स्ट टाइम लगेर न होला।
कसले? कसले? ए कति धेरै डगी छ है। के लाने थाहा त मुन्टु नि भन्दैछ। कहाँ? उतो? ल उमाथि गएर आउन पहिले, फेरि आउनु
वाह
ल।
स्याम
वा जङ्गल नि छोरी,
क्या मिठो सिन लोक त यार।
माथि त बबल छ, माथि पनि छ त्यस्तै सेम टु। ल ल ल ल ल, ए हल्ला गर्नु हुँदैन यहाँ त। अहिले यो जङ्गलबाट स्याल पो निस्किन्छ गरेर हेर को हो सुनि गरेर आउँछ। अनि पुन्टु, म पुन्टु हो भन्छु, अनि हो हो पुन्टु हो, खाइदिउँ खाइदिउँ भन्छ। अनि म त पचाउँदिनँ नि, अनि यो रुन्चीलाई खाइदे है भन्छु, खाइदिन्छ। ऊ हेर्नु।
ल अब चाहिँ हामी पुगिसक्यौँ डिलतिर र एकछिन चाहिँ माथि डिलमा हेर्नु जानु पर्यो। एकछिन घाम पनि लागिरहेछ भनेर घाम हेर्नुलाई डिलतिर कस्तो रहेछ भनेर डिलतिर एकैछिन निस्क्यौँ, किनकि यो माथि चाहिँ सानो एउटा पार्क पनि छ, त्यो भित्र चाहिँ छिर्नु पनि मिल्छ। तर हामी पुग्दाखेरि चाहिँ लगभग अलिकति लेट भइसकिसकेको थियो, साँझ परिसकेको थियो र एकदमै मिठो सनसाइन, हेर्नुहोस् न कस्तो मिठो घाम डुब्न लागेको घाम छ। र हामी पुग्दै एकैछिनमै घाम त डुबि नै हाल्यो। हेर्नुहोस् त कस्तो दामी सिन देखिराखेको। र अब हामी चाहिँ त्यहाँनिर मेरो छोरीले चाहिँ बस्ने ठाउँ नभएर एकैछिन डाँडातिर हेराएँ, अनि फेरि ल जाऊँ यतातिर भने, अनि उनले चाहिँ हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै देखिहालिन् खेलौना। खेलौना देखेर चाहिँ उनले यो धेरैवटा देखेर कुन किनौँ कुन किनौँ कुन किनौँ भनेर चाहिँ कन्फ्युजन भइरहेको छिन्। यो पनि किनौँ कि त्यो पनि किनौँ कि भनेर चाहिँ उनले सबैतिर यो त्यो यो त्यो गरिराखेकी छिन्। मैले चाहिँ एउटा बेलुन चाहिँ किनिदिएँ लास्टमा। उनलाई चाहिँ कहिले डोरेमन कहिले के के मन भन्दै चाहिँ मुनि गाडीहरू हेरिरहेको छिन् त्यो यो भनेर। तर लास्टमा चाहिँ मैले एउटा के भन्छ बेलुन किनिदिएँ। ल अब चाहिँ अहिले चाहिँ केही छैन, जाऊँ ल बेलुन किन्छु भनेर चाहिँ त्यहाँनिर बेलुन किनेँ। उसले डोरेमन पहिला भनेर भैयालाई पिङ्क कलरको डोरेमन निकाल्नु लगाएको थियो, त्यो हुँदैन अरे। अनि फेरि अनि बेलुन मैले किनिदिएँ। अनि एउटा सानो उसलाई त्यो भित्र रिङहरू हुने, अनि थिच्दाखेरि के भन्छ त्यसको नाम, यो थिच्दाखेरि चाहिँ हावाले उडाएर गएर सिन्कामा अल्झाउने हुन्छ नि, हो त्यस्तो किनिदिएँ, मोबिल।
भयो। हेलो ओ मिस, यता हेर्छ। कैसे हो?
ल त्यहाँबाट चाहिँ हामीले नानीलाई खेलौना बेलुनहरू किनिसके पछाडि चाहिँ हामी फेरि ल जाऊँ त डाँडातिर, ए भित्र जाऊँ भनेर गएको, त्यहाँनिर चाहिँ बन्द भइसकेको रहेछ।
भाग्ने हो भने
त्यहाँबाट चाहिँ हामी फेरि निस्केर त्यहाँबाट तल झरेर यता जाऊँ पल्लोपट्टिको डाँडामा भनेर चाहिँ नानीलाई लगेर हामी बाहिर निस्क्यौँ त्यहाँबाट।
प्यारो रहेछ।
र यहाँबाट चाहिँ भित्रबाट जाने बाटो छैन, आउटसाइडबाट हिँड्नुपर्ने हुन्छ। र आउटसाइडबाट हामी हिँड्दै जङ्गलको बाटो भएर यता निस्क्यौँ र नानीलाई लगेर चाहिँ यता आयौँ।
भुइँ झो त लाम्ने अनि यता सिङ्गा चोक ढिला चाहिँ
र यता डिलमा चाहिँ एउटा बसेर खाने मजाको ठाउँ छ, त्यहाँ चाहिँ जहाँ बस्दा पनि हुन्छ। मैले चाहिँ नानीलाई लगेर गएँ। बाटो चाहिँ अलिकति धुलो बाटो, अलिकति ऊ छ, त्यहाँनिर चाहिँ आफै हिँड्छु भनेर चाहिँ मेरो छोरी चाहिँ हिँड्या हिँड्यै छिन्।
बुन अदमबारे बाम
ल आफै लड्दै उड्दै हिँड्दै दौडिँदै फेरि कुद्दै गरेर चाहिँ उसले चाहिँ लुगा पनि सेतै सेतै पार्दै हिँडिरहेको छिन्। उफ, अब त आफै हिँड्ने पनि भइसकिन्, हिँड्दैछिन् है। यसरी अगाडि अगाडि मेरो छोरी अनि मामु चाहिँ पछाडि पछाडि हिँड्दै जाँदैछौँ हामी। अनि यसरी गइसके पछाडि माथि डिलमा हामी गएर बसेर खान्छौँ।
धुलै धुलो।
ल खाऊ खाऊ छिटो खाऊ। ए यहाँ चाहिँ मङ्की आएर ऊ मङ्की मङ्की पुन्टु चाहिँ मङ्की हेर्दा ठिक्क छन्। राम राम राम। मोमो ल छिटो मोमो खानुहोस् लु। ए लु चेस गरौँ न त।
टेस्ट गरौँ न।
चेर्स खै चे लु चेर्स लु खाउँ खाउँ खाउँ।
अनि म मसँग नटुक्ने, अनि मसँग त्यहाँ नगर्ने।
चलो।
यो तिमीको
ए ल ल चेर्स। भन्छ नि मङ्कीले
कति कराउँछ मङ्की।
के पुन्टु पुन्टु भन्दा।
हजुर भने के भन्छ? के भन्छ? हजुर उठेर भन्नुपर्छ।
ए हजुर उजाला भन्नुपर्छ। लु खानु, पानी नचोपाउनु न नि, मोमो खानु छिटो। अघि मोमो खाने मामु भन्नुभयो होइन?
यो त अङ्कलको हो।
अङ्कलले अघि बात खानु हामी खाजा खाएको नि त यो। ल ल राति भयो है छोरी, सबै गइसक्यो घर। निल्नु न पानी।
हामी पनि गा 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 सकिदिउँ ल।
छिटो खानु न।
छिटो खाइदिउँ।
नखाने?
यो फ्याँकिदिउँ।
मोमो नखाने? नफाल्नु न, म पिउँछु, ल्याउ न। मामुलाई तिर्खा लागिरहेछ नि। छैन है डगी, तिमीहरू जाऊ न। डगी रेम्बेरा छ नि डगी, एउटा डगी यहाँ, एउटा बाजे, एउटा बोजू बसिरहेछ ल।
जति खायो नि।
खायो त। लु नि अर्को डगीले खाऊ। ए आधा आधा देऊ लु, आधा आधा देऊ। त्यही डगीलाई आधा गरेन, एउटालाई आधा एउटालाई आधा है। न आधा आधा हाफ हाफ आधा गर त। खै एउटा लु, एउटालाई त्यो देऊ एउटालाई त्यो देऊ। हात टोक्छ नि, हात टोक्छ नि, हात टोक्छ नि, जुन जुन गर हो त्यहाँ दियो। लु भयो, अब चाहिँ चेमीले खाऊ छिटो। लु पुन्टुले खाने कि नखाने?
ए आमा मुङ्ग्रो।
ने अब जाऊ तिमीहरू तल जाऊ। यिनीहरू त नजाँदो पो रहेछ हौ झन्। तल जाऊ अब पुग्यो जाऊ। ए पुन्टुले खान्छ खोइ। अँ फिनिस भइसक्यो नि। भयो। ओइ मङ्कीले लान्छ है छोरी। कान्छी त यता आउनु। लम्बिनु घरलाई खै त, सरी सरी पर्छु है। जाऊ भन्नु न। ओइ म तँलाई अहिले ऊ झन्डै टोक्यो नि। हामी चाहिँ अब जाँदैछौँ घर। छोरी ऊ त्यहाँ भिडियोमा भन्नु त साथीहरूलाई। हामी आज कहाँ आएको भनिदियोस् त, लाम्दा कहाँ त। अनि पुन्टुले पिकनिक खाइसक्यो? पिकनिक खाइसक्यो? त्यो चेमीको क्यामेरामा 1 2 3 गो। क्रस गऱ्यौँ हामी, क्रस गऱ्यौँ। फेरि त्यसको डन्ठा बोकेर आउँदैछ यतै। अब चाहिँ भाग्नुपर्छ। ल आइज। अब सेम टु सेम टु फुटी त हाल अघिको अब हुँदैन। अब फिनिस जानुपर्छ ल। फिनिस अब छैन। कहाँ त? ओइ हामी त कहाँ डिलमा पो फेरि कस्तो खतरा नि छोरी। ए ड्रोन पल्टेर बिस्तारै बिस्तारै। सानो धुलोमा रामा आमा मेरो छोरीको। लु बिस्तारै हिँड। यहाँ उभिस्यो त, म फोटो खिच्नु गरिदिन्छु। यहाँ यहाँ बस्ने, यहाँ
भाल झारै
लु यहाँ उभिस्यो यहाँनिर। लु फोटो खिचिदेऊ शशि। एकछिन राख्नु।
ल साथीहरू, अब हामी चाहिँ घुम्नु अलिकति माथि डाँडामा गएर हल्का खाजाहरू पनि खायौँ बोकेर लगेर।
चाबी गोजी र मिउरा।
अब खाजाहरू खाएर चाहिँ हामी फेरि लिएर अब हिँड्यौँ।
हेलो हेलो गर्नु यहाँ आउनु।
नानी चाहिँ तलतिर पार्कमा खेल्ने भनेर पहिल्यै भनेको थिइन्, त्यही भएर त्यहाँनिर खेलाउनुलाई चाहिँ हामी अब हिँडाउँदैछौँ। अब हामी 4:30 ए 4 बजीतिर गएको थियौँ भनेदेखि 4 बजेतिर चाहिँ अब यहाँबाट हिँडेको थियौँ घरबाट, त्यहाँनिर पुग्दाखेरि लगभग झन्डै 4:30 नै भयो होला। र हामी चाहिँ एकैछिन घुमेर अब 5:30 पनि भइसकिसकेछ। अब राति पनि हुन्छ, चिसो पनि परिरहेछ, त्यही भएर हामी चाहिँ अब त्यहाँबाट चाहिँ हिँड्यौँ साथीहरू।
हजुर
यहाँबाट हिँडेर तलतिर एकछिन नानीलाई पार्कमा रोकायौँ, खेलायौँ। त्यसपछि फेरि हामी आयौँ। घर आइपुग्दाखेरि त राति नै भइसकेको थियो। हामी चाहिँ भिडियो लिँदा लिँदै बिच बाटोमै स्टोरेज फुल भएर चाहिँ अलिकति भिडियो लिनुलाई के भन्छ अलिक मिलेन।
बाई बाई।
त्यही भएर हामीले चाहिँ अब चाहिँ भिडियो पनि लगभग सकिसक्यो। हामी अलिक तलतिरसम्म झर्छौँ ओह्रालो। ल अब हामी चाहिँ अब बाई बाई गर्छौँ साथीहरू। ल अब हामी चाहिँ घरतिर हिँड्यौँ है साथीहरू। ल यसरी आज चाहिँ हामी बेलुकाको एकैछिनको के भन्छ इभिनिङ टाइममा चाहिँ एकछिन बच्चाहरूलाई पनि घुमाउनु निकालेको थिएँ मैले।
छोरी ह्यान्ड अप।
घुमाउनु त के भन्ने, यसो डाँडातिर जङ्गलतिर एकैछिन हावा खुवाएर ल्याएँ। अनि कहिलेकाहीँ चाहिँ आफूले काम गर्दा गर्दा कति काम पनि गर्ने भनेर वाक्का दिक्का पेक्का भएर चाहिँ म चाहिँ कहिलेकाहीँ यसरी मोड चलेको बेला हिँडिदिन्छु साथीहरू।
कस्तो उकालो हौ ओह्रालो।
बच्चाहरूलाई पनि फ्रेस हुन्छ, आफू पनि एकछिन जान्छु भनेर चाहिँ नानीहरूलाई, स्पेसल्ली त बच्चाहरू एकछिन डाँडातिर एकछिन भए पनि उनीहरू ह्याप्पी हुन्छ नि त, सानो सानो चिजहरूले ह्याप्पी हुन्छ, त्यही भएर एकछिन लगेर गएको थिएँ साथीहरू।
उही मङ्का बम्बासी क्या क्यामेरा अनु घुम्यो उमा। कुवालाम का अंगा।
ल यति नै छ आजको भिडियो
तत्पट्टि क्यामेरा यी मका।
बनाइ नबन्ने खै।
चाहिँ। र अब चाहिँ हामी घर पुग्छौँ है साथीहरू।
तर ओका।
बाई बाई साथीहरू।
डर छ नि यहाँ ओह्रालो हेर कति ओह्रालो छ।
ल जतिजनाले हाम्रो भिडियोहरू हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ thank you so much भन्न चाहेँ र सब्सक्राइब लाइक पनि गरिदिनु होला है साथीहरू भन्दै आजको भिडियो चाहिँ यति नै इन्ड हुन्छ साथीहरू। Bye bye, see you another भिडियोमा हामी भेट्नेछौँ है साथीहरू।
खै। होइन र लुम्बु।
ल।